Presenting Hero Xtreme 125R Challenge.
नाडा अटो शोमा गोगोरोले हाम्रो ब्रान्ड लन्च गरिरहेछौँ हामीले। र गोगोरो भनेको वर्ल्ड्सको मोस्ट इनोभेटिभ कम्पनी मध्येको एक हो। र यो नाडामा हामीले चाहिँ तिनवटा कुरा लन्च गरिरहेछौँ। एउटा कुरा त हाम्रो आफ्नो innovative battery swapping technology launch गरिरहेछौँ, जसमा कस्टमरहरूले घन्टौँसम्म लाइनमा बसेर चार्ज गर्नु पर्दैन। यसमा तपाईँले आफ्नो डिस्चार्ज भएको ब्याट्रीलाई स्टेसनमा राख्नुभयो भने केही सेकेन्डमा नै फुली चार्ज र फ्रेस ब्याट्री पाउनुहुन्छ। यो स्टेसन हाम्रो काठमाडौँमा दसैँसम्ममा 45वटा ठाउँमा इन्स्टल गर्दैछु। र तपाईँले करिब एभ्री 2देखि 3 किलोमिटरभित्रमा हाम्रो स्टेसन काठमाडौँमा हुन्छ। पछि बिस्तारै हामी काठमाडौँ बाहिर पनि एक्सपान्ड गर्छौँ। त्यो सँगसँगै हाम्रो तिनवटा मोडेलहरू छ, एउटा जिएगो, पल्स र जिएक्स, यो तिनवटा मोडेल पनि हामीले लन्च गर्दैछौँ।
विगतका दिनहरूभन्दा एकदम उत्साहपूर्ण छ। मलाई खुसी लागेको छ कि अटोमोबाइल व्यवसायीहरूले नेपाली जनताको यति माया पाएका छौँ। यो चिजमा एकदम खुसी पनि लागेको छ र अरू अझै मेहनत गर्नुपर्ने भन्ने प्रेरणा पनि दिएको छ। स्टल्सहरूको कुरा गर्दाखेरि एक्जिबिटर्स हुन्। एक्जिबिटर्स 100वटा भन्दा बढी एक्जिबिटर्स छन्। यसमा two wheeler, four wheeler, commercial vehicles, parts, helmet, lubricants, tyre, tube सबै जोडेर 100वटा भन्दा बढी छन्। इभी भेहिकल्सको चोइस अवश्य पनि नयाँ नयाँ राम्रा राम्रा गाडी विथ भेरी गुड टेक्नोलोजी यहाँ हामीले देख्न पाउँछौँ। यहाँ हामीले यति पनि देख्छौँ, इन्डियामा लन्च नभएको गाडीहरू पनि हामीले यहाँ देखेका छौँ भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि त एकदम खुसीको कुरा हो। मलाई नाडाको सबभन्दा राम्रो फिचर लागेको डिजिटाइजेसन हो। डिजिटाइजेसनमा गयो भने विद्युतीकरण अवश्य पनि हुनेछ। नाडा आइदिनुहोस्, अटोमोबाइल सेक्टरलाई माया गरिदिनुहोस्। गाडी किन्न नआए पनि, टु विलर किन्न नआए पनि घुम्न भए पनि आइदिनुहोस्।
सो आज चाहिँ हाम्रो न्यू मोडल AE4 lunch भएको छ। सो यो मोडल चाहिँ किन खासमा भन्दाखेरि चाहिँ टु मान्छेहरूको जुन त्यो बुट स्पेस नभएको, जुन कम्प्रोमाइज गर्नुपर्छ इलेक्ट्रिक स्कुटरमा, सो त्यो फिचरलाई चाहिँ यसले हाम्रो 31 लिटरको बुट स्पेस दिएर चाहिँ विथ एन्ड एभ्री चार्जर फिटेडै तपाईँको 31 लिटर बुट स्पेस आएकोले गर्दाखेरि चाहिँ तपाईँको यसमा हेलमेटहरू स्टोर गर्नलाई, सामानहरू स्टोर गर्नलाई चाहिँ सजिलो हुन्छ। र we have the anti theft system, जसले गर्दाखेरि चाहिँ तपाईँको इच एन्ड एभ्री तपाईँको भाइब्रेसन सेन्सिङदेखि लिएर तपाईँको कसले के गरेर चलाइरहेको कुराहरूको बारेमा पनि फुल्ली डेमोन्स्ट्रेट गर्छ on your mobile phone. We have three different product हामीसँग चाहिँ सिओको हाम्रो AE6, AE8 र AE4, which is recently launch. तर अब योभन्दा चाहिँ अरूमा के छ भन्दाखेरि चाहिँ रेन्ज र तपाईँको फिचर्स अलिकति एक्स्ट्रा एडेड छ। तर अरूभन्दा चाहिँ यसमा के एक्स्ट्रा छ भन्दाखेरि चाहिँ ट्र्याक्सन कन्ट्रोलहरू यसमा एडिन भएर आएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको के अरे रेनी रोड्सहरूमा अथवा वेट रोडहरूमा चाहिँ स्किड हुन दिँदैन यसले। So that's a good point of it. र अरू भन्दाखेरि चाहिँ हाम्रो AE8 model जुन छ ठुलोवाला, त्यसमा चाहिँ हाम्रो बेल्ट सिस्टम हो, जसले गर्दाखेरि चाहिँ तपाईँको अब राइडिङ कम्फर्ट जुन राइडिङ पर्फर्मेन्स ड्युरेबिलिटीलाई चाहिँ इन्हान्स गर्छ। र हाम्रो AE6 भनेको चाहिँ साइड माउन्टेड गियर बक्स मोटरबाट अपरेट हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको उकालोमा तान्ने ओर्ने इस्युहरू चाहिँ यसमा प्रब्लमहरू चाहिँ आउँदैन, मजाले दुईजना उकालोमा मजाले तान्न मिल्छ।
Just like
आजबाट बल्ल सुरु भएको छ। सो क्राउड आइरहेछ, रमाइलो लागिरहेछ इन्भाइरोमेन्ट हेर्छु भने चाहिँ। हामीले चाहिँ अब पञ्च त नि एक महिनादेखि नेपालको टेराइन डिफ्रेन्ट हुन्छ इन्डियाको भन्दा, टेस्टिङहरू गरेर हामीले पुरा हुन्छ नि यहाँ एकदम राम्रो प्रोडक्ट चाहिँ नेपालमा लन्च गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एकदम टेस्ट गरेर अहिले आज चाहिँ लन्च गरेको छ। त्यही भएर इन्क्वायरिजहरू नै राम्रै आइरहेको छ। हजुरको जुन प्राइस पोइन्टमा हामीले खोलेको छ एउटा एसयुभी गाडी, हजुरको एकदम फिचर प्याक्ड एसयुभी गाडी जुन प्राइस रेन्जमा हामीले दिएको छ, I think त्यसलाई चाहिँ एकदम ओभरवेल्मिङ रेस्पोन्स चाहिँ आइरहेको छ। कस्टमर्सहरूले चाहिँ एकदम राम्रोसँग लिइदिइरहनु भएको छ। प्लस हजुरको एसयुभी भनेपछि टेराइन जस्तो पनि टेराइन्सहरूमा जान सक्ने भएको भएर चाहिँ एकदम हुन्छ नि, एकदम उत्साहजनक चाहिँ प्रतिक्रिया चाहिँ कन्ज्युमरहरूबाट आइरहेको छ। यो गाडी लाँदा हुन्छ भन्नेहरू पनि आइरहनु भएको थियो होइन, अब त्यो त दिन मिलेन, तर उहाँहरूलाई चाहिँ जस हामी डेलिभरी चाहिँ एकदम छिटो, हामी चाहिँ इन्स्टेन्टली यो अब यो नाडा अटो शो सकिने साइड डेलिभरी दिने प्लानमा छौँ। त्यही भएर जो जसले आज बुकिङहरू राम्रै आइरहेको छ, सो डेलिभरी हामी चाहिँ इमिडिएटली दिनेमा चाहिँ त्यही अनुसारले प्लान गरिरहेको छ।
रमाइलो लाग्यो। अब अहिले नेपालमा चाहिँ इभी चाहिँ अहिले भर्खर इभल्भ भएको भएर नयाँ नयाँ गाडीहरू, चाइनिज गाडीहरू धेरै धेरै आएर रहेछ। म पनि यसो हेर्न आएको। अहिले नयाँ नयाँ गाडीहरू देखेर चाहिँ अब विदेशमा जस्तै गाडीहरू देखेँ नेपालमा, राम्रै लाग्यो। अब युनिक फिचरहरू भन्नाले चाहिँ तपाईँको अहिलेको त्यो यो जुन इलेक्ट्रिक गाडीहरूमा चाहिँ तपाईँको अटो पार्किङहरू होइन, अनि त्यसपछि तपाईँको यही सनरुफहरू यताउति नयाँ कुराहरू यसो देख्न पाइयो, सुन्न पाइयो, त्यही हो। भोइस कमान्डबाट पनि हुँदो रहेछ कति कुराहरू। एट्र्याक्ट गरिहाल्ने गाडी मलाई चाहिँ BYD नै हो। अनि यो कियाको गाडी पनि अब राम्रै छ। अनि अर्को एउटा कुन हेरेको थियो, अब त्यसको नाम चाहिँ ठ्याक्कै सम्झिन पाएन, तर महँगो थियो त्यो, 1 करोड 20 लाख 30 लाख पर्ने गाडीहरू नि आयो नेपालमा आयो।
इभी नै थियो।
त्यो इभी नै थियो, त्यो ठ्याक्कै हाइपर भन्ने, हाइपर। विद्युतीय गाडीको हामी अब चाहिँ प्रवर्धन गर्नुपर्छ होइन। अब यसै पनि पेट्रोल महँगो भइसक्यो, अब पेट्रोल भनेको त अब सधैँभरिलाई हुँदैन होइन। अब नेपालमा चाहिँ तपाईँको हाइड्रोलाई चाहिँ अब बढाएर हाम्रो नेपाल पनि इलेक्ट्रिसिटीमा चाहिँ अलिकति राम्रै छ होइन, पोल्युसन पनि कम हुन्छ, अब प्लस कस्टहरू पनि कम छ। त्यो कुराले गर्दाखेरि इभीलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
फोर व्हिलरै राम्रो लाग्छ लाग्न त। मैले चाहिँ दुइटा चुज पनि गरेको छु अलिक डिटेलमा होइन। मलाई चाहिँ त्यो टाटाको पन्च इभी र मैले टियागो दुइटा हेरेको छु। अब एउटा चाहिँ बुकिङ गर्ने सोच छ। टियागो चाहिँ 30 भनेको छ अनि पन्चको चाहिँ तपाईँको 39सम्म आउँछ भन्नुभएको छ टप भेरिएन्ट। अब यस्तो पेट्रोलको खर्च एक त बच्ने भयो, अनि तपाईँको इभीमा चाहिँ कस्तो रहेछ भने ब्याट्री चार्ज गरेपछि एकचोटि चार्ज गरेपछि लाइक हामी काठमाडौँवासीहरूलाई चाहिँ एकदम सजिलो हुँदो रहेछ कि ब्याट्री ब्याकअपहरू दिँदो रहेछ राम्रो। अनि एक त फिमेलहरूलाई राइड गर्नु पनि एकदम कम्फोर्टेबल के, गियरहरू चेन्ज गर्नु परेन, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
Thank you so much for being a part of our family. र तपाईँले the part of the family of Higer, Higer that takes you.
राम्रो लागिरहेछ। अब नयाँ नयाँ गाडीहरू देख्न पाइरहेको छु। अब यहाँ विभिन्न न्यू मोडेलका इभी कारहरू हेरिरहेछौँ। त्यसमा पनि यसको नामीको चाहिँ राम्रो देखिरहेको छु। यहाँ गाडीहरू नामीको बजारमा देखिएको थिएन, त्यो फर्स्ट देखियो। त्यो नामीको चाहिँ राम्रो लागिरहेछ। अर्को हजुरको एओनको पखेटा भएको पनि राम्रै लाग्यो। नामीको सस्तोमा राम्रो जस्तो लाग्यो। कति 32 जति छ क्या, 32 लाख। हाम्रो जुन पेट्रोल र डिजलमा बाहिर गइरहेको थियो पैसा, अब इभीले गर्दा देशमै हुन्छ होला। धन्यवाद।